गगन दाईले के भन्नुभएको छ भने मेरा बाख्रा मैले किनेको, मेरा आफ्नो पैसाले किनेको, कोही मैले बेचेर खाएँ, कहिले मैले सेकुवा बनाएँ, कति सोध्छु प्रमाण छ भने हाल भनेको।
चल्दैन।
केपी ओलीको कुरा कसले पत्याउँछ अहिले? केपी ओली जस्तो भ्रष्टहरूको संरक्षक बनेको त दुनियाँमा आज सामान्य मान्छेले पनि, नन पोलिटिकल सामान्य स्कुलमा पढ्दै गरेको बच्चाले पनि यो देशमा यदि भ्रष्ट कोही छ भने त्यो सबैभन्दा भ्रष्ट केपी ओली हो।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म हिमराज भट्ट। सदा चाहिँ आज पनि हामी दुईजना अतिथिका साथमा युवा व्यक्तित्वहरू, युवा नेताहरूको सहभागितामा आजको क्रस फायर हामी गरिरहेका छौँ। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ सत्तारूढ दल नेपाली कङ्ग्रेसका युवा नेता महेश काफ्ले र यसैगरी प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका युवा नेता रबिन बस्नेत। उहाँहरूसँग रहेर आज विशेषतः हामी यो सरकारको गतिविधिका विषयमा शनिबार मात्रै माओवादी केन्द्रले सडकमा जनप्रदर्शन गरेको छ। यो सरकारका गतिविधि, सरकार आफ्नालाई बचाउन र प्रतिपक्षीलाई फसाउन मात्रै लाग्यो। यो सरकारका गतिविधि सही हुन सकेन। यो सहीको सरकारका 100 दिनको हनिमुन पिरियडलाई सरकारले आफ्ना मान्छे बचाउनतर्फ भ्रष्टाचार विरोधी अभियानलाई सुस्ताउनका लागि मात्र यो सरकार अगाडि बढ्यो भनेर उहाँहरू जसरी अगाडि बढ्नु भएको छ। र यो सरकार कांग्रेस एमाले मिलेर एक ठाउँमा आइसके पश्चात बनेको सरकारले आम जनताका जनअपेक्षा अब 2 गुणा होइन 4 गुणा बढेको अवस्थामा फेरि त्यो निराशाको अवस्थामा ल्याएकै हो त। माओवादी केन्द्रले सुरु गरेको हिजो नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदा भ्रष्टाचार विरोधी अभियान जसरी सुरुवात उहाँले गर्नुभएको थियो, एउटा फाइलमा हात हाल्ने प्रयास गर्नुभएको थियो, त्यो फाइललाई बन्द गराउन अहिले सरकार लागेको हो त उहाँले आरोप लगाउनु भएको छ। र पुष्पकमल दाहाल प्रचण्ड माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्रीले सरकारलाई खबरदारी गर्दै भन्नुभएको छ, अब पनि यो सरकारले हाम्रो यो प्रदर्शनलाई नजरअन्दाज गरे, गम्भीरतापूर्वक नलिए अर्को कदम चाल्छौँ हामी। र उहाँले यतिसम्म भन्नुभयो कि हामीले हतियार चलाउन बिर्सेका छैनौँ, बिसाएका मात्रै हौँ भनेर उहाँले सरकारलाई एउटा चेतावनीपूर्ण रूपमा सन्देश समेत दिनुभएको छ। नारायण काजी श्रेष्ठले भन्नुभयो, सरकारलाई हामी फाइल खोल्न थालेपछि हाम्रो नेतृत्वको सरकारले निद हराम भएर एक ठाउँमा आएका कांग्रेस एमालेहरू अहिले आफ्ना मान्छेलाई कहाँ सेटल गर्न सकिन्छ, कसरी संरक्षण गर्न सकिन्छ बचाउनतर्फ मात्रै लाग्यो। यो सरकारका गतिविधि सही हुन सकेनन्। र पछिल्लो समय आएर अहिले यो विद्युत प्राधिकरणको विषय पनि एकदम व्यापक रूपमा उठिरहेको छ। विद्युत प्राधिकरणको विषयमा बक्यौता उठाउन भिडिरहेका विद्युत प्राधिकरणका कुलमान घिसिङले भन्नुभएको छ, पैसा नतिरेसम्म लाइन जोडिन्न। उहाँले 43 भन्दा बढी उद्योगको लाइन काटे पश्चात यति बेला सरकार ती उद्योगीको पक्षमा देखिएको जस्तो देखिन्छ। यद्यपि व्यवसायीले भनिरहेका छन् हामीले बिजुली बालेको प्रमाण दियो भनेर उहाँहरू लागिरहनु भएको छ। र विद्युत प्राधिकरणलाई कमजोर बनाउन र धराशय बनाउने प्रयास यो सरकारले गर्दैछ भन्ने माओवादी लगायतका विपक्षी दलहरूको यति बेला आरोप पनि छ। आज हामी समग्रमा रहेर अहिलेको यो विभिन्न विषयवस्तु र अहिलेको सहकारीको विषय जुन एउटा व्यापक जालोको रूपमा रहेको छ, भ्रष्टाचार लगायत अन्य विषयमा रहेर केन्द्रित भएर कुराकानी गर्नेछौँ। आजका हाम्रा दुवैजना युवा नेता गेस्टहरूलाई म welcome गर्न चाहन्छु। दुवैजनालाई स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद।
ठिक छ।
अब रविनजी यहीँबाट सुरुवात गर्न चाहे। माओवादी केन्द्रले शनिबार जुन काठमाडौँ उपत्यका मात्रै 3-4 दिनकै तयारीमा हामीले एउटा प्रदर्शन गऱ्यौँ। यदि यो एक महिना पनि हामीले तयारी गरेको भए सरकार ठेक्न सक्दैन भनेर पुष्पकमल दाहाल प्रचण्डले त्यही रोस्टमबाट भन्नुभएको छ। यो प्रदर्शन, त्यो विरोध किन, के का लागि?
यो विरोध निश्चय नै यो सरकार जसले जो एउटा व्यापारीहरूको डिजाइनमा यो सरकार बन्यो, यसले 100 दिन पुरा गर्दा नगर्दै यो सरकार बन्नुको औचित्य कोद्वारा बनिएको थियो र को प्रति यो जिम्मेवार हुनुपर्ने, उत्तरदायी हुनुपर्ने यो 100 दिनमा देखियो। यसर्थ यो सरकार जनताको चाहना बमोजिम बनेको थिएन। यो कुञ्चित मानसिकताबाट केही व्यापारीको घरमा एउटा डिजाइनले एउटा केही स्वार्थ समूहको केही आपराधिक क्रियाकलापमा संलग्न भएका मान्छेलाई जेल बार्नबाट रोक्नको लागि तत्कालीन सरकार ढालेर यो सरकारको निर्माण भएको थियो। यो सरकार तिनै व्यक्तिहरूमा प्रति उत्तरदायी भयो। यस अर्थमा यो हाम्रो विरोध कार्यक्रम, यो खबरदारी कार्यक्रम थियो।
सरकारले सुशासन अभियान रोक्यो भन्ने तपाईँहरूको आरोप छ।
निश्चय नै, निश्चय नै
सरकारले रोक्यो सुशासन अभियान? हिजो तपाईँले सुरु गरेको माओवादी केन्द्रले साँच्चै सुशासनको अभियान सुरु गरेको थियो।
हो, तत्कालीन सरकारले कमरेड प्रचण्डको नेतृत्वमा रहेको सरकार जनताप्रति उत्तरदायी भएर यो देशमा भएका ठुला ठुला माफियाहरू जसले जनतालाई लुटेर यो देशलाई खोक्रो बनाइरहेका थिए, तिनीहरूलाई एकपछि अर्को तिनीहरूका पुराना फाइलहरूसहित प्रमाणसहित तथ्य र तथ्याङ्कहरू सङ्कलन गरेर एकपछि अर्को यिनीहरूलाई कानुनी कठघरामा उभ्याइँदै थियो। यस बेलामा तत्कालीन सरकार के तत्कालीन अपोजिसनमा रहेका एमाले भनौँ वा काङ्ग्रेसका ठुला ठुला नेताहरू जो जेल जाने सुनिश्चित भइसकेपछि रातारात एउटा नामुद व्यापारीको घरमा उनको योजनामा यो सरकार नयाँ खालको गठबन्धन बन्यो एमाले र काङ्ग्रेसको, जसले आज पुष्टि गर्यो कि 100 दिन गर्दा नगर्दै सरकारको हनीमुन पिरियड सम्पन्न हुँदा नहुँदै समग्रमा राजनीतिमा समग्र नेपालको स्थितिमा हेर्दाखेरि यो भ्रष्टाचारीहरूको पक्षपोषक संरक्षक भएको कुरा आम जनताले भनिरहेको कुरा हो। माओवादीले यसलाई भनिरहनु पर्दैन। जनताको बिचमा देखा परेको समस्यालाई हामीले यो सरकारलाई सच्याउ, यदि सच्चिँदैनौँ भने अर्को फेरि सङ्कट आइलाग्छ हो।
एउटा कदम चाल्छौँ अर्को कदम, यो भन्न खोजेको चाहिँ के फेरि माओवादीले देशमा एउटा ठुलो आन्दोलनको सुरुवात गर्दैछ?
होइन, हामीले यति मात्रै भनेको सरकार जनताप्रति उत्तरदायी रहोस्, देशमा रहेको स्थिति र विधिलाई संविधानत यसले कार्यान्वयन गरोस्, जनतामा खुसी समृद्धि र सुख बाँड्न सकोस् भन्ने थियो। तर यो सरकार त्यो दिशातिर नगएको कारणले एउटा प्रमुख प्रतिपक्षको नाताले जसले जनयुद्ध मार्फत यो देशमा यो परिवर्तनको शङ्खघोष गर्यो, जसले माओवादीको एजेन्डाहरू नै आज सरकार यो देशको एजेन्डा बनेको छ, माओवादीले उठाएको एजेन्डाहरूको बिचबाट यो सरकार यो देश चलिरहेको छ भने त्यो नाताले पनि माओवादीको एजेन्डा, खैर माओवादीको एजेन्डामाथि अहिले राजनीतिक नेतृत्व गर्ने अरू पार्टीहरू भए तर माओवादी आफ्नो एजेन्डालाई संस्थापक ढङ्गले बोकिरहेको छ। माओवादी सत्तामा होस् या प्रतिपक्षमा जनताप्रति उत्तरदायी रहने कुरा हो,
जनताको पक्षमा छ माओवादी केन्द्र भनेको, सत्तामा हुँदा या प्रतिपक्षमा हुँदा जनताको साथमा।
जनताको साथमा छ, जनताप्रति उत्तरदायी छ। यस अर्थमा।
त्यसो भए आउँछु म यहाँसँग महेश सर, अब तपाईँ एउटा युवा हुनुहुन्छ, अहिले तपाईँहरूको पार्टीले नेतृत्व गरेको सत्ता सहयात्री दल, दुईटा ठुला दलले सरकारको नेतृत्व गरिरहेका छन्, सन्तुष्ट हुनुहुन्छ? सरकारले 100 दिन पुर्यायो, जेन केन भए पनि सरकार,
मैले नेपाली राजनीतिमा कस्तो देखिरहेको छु भने सत्तामा हुन्जेल सबै कुरा ठिक, नेताले आफ्नो दल पनि ठिक देख्ने, कार्यकर्ताले आफ्नो नेता पनि ठिक देख्ने। जुन बेला सत्ताबाट तल झरिसकेपछि अनि त्यसपछि अर्कोलाई फेरि आलोचना गरिरहने, हामी फेरि सत्ता बाहिर यो सत्ता बाहिर रहँदाको यो जुन मनस्थितिको उपज छ नि, यो कुरा चाहिँ गलत हो जस्तो लाग्छ मलाई। हामी युवाले, म चाहिँ के भन्ने पक्षमा छैन भने सबै कुरा सरकारले ठिक गरिरहेको छ वा नेपाली राजनीतिमा मेरो दलले ठिक गरिरहेको छ भन्नेवाला छैन। हामी चाहिँ हाम्रो दलले गरेको खराबीलाई नै आलोचना गर्नुपर्छ। त्यसकारण पुस्ताको हिसाबले युवा पुस्ता हामीले अब राजनीतिक दललाई सुधार्ने बेला भएको छ, आफ्नो राजनीतिक दललाई सुधार्न लाग्नुपर्छ कि उनीहरूले सत्तामा रहन्जेल उनीहरूको भजन मण्डली, नेताहरूको भजन मण्डली भएर बसिरहने र सत्ता बाहिर आइसकेपछि ए तिमीहरू उठ आऊ अब आन्दोलन गर्न सडकमा आऊ भनेपछि खुरुखुरु जाने खालको मनस्थितिमा म चाहिँ छैन। म यो मनस्थितिबाट पर रहनुपर्छ हामी युवा कार्यकर्ता भन्ने लाग्छ मलाई। र सरकारको विषयमा तपाईँले कुरा गर्नुभयो, सन्तुष्ट हुनुहुन्छ भन्दाखेरि म कुनै योभन्दा अगाडि माओवादीको सरकारसँग पनि नागरिक म होइन, म भनेको प्रतिनिधि, नागरिक सन्तुष्ट थिएनन्, अहिलेकोमा पनि सन्तुष्ट छैनन्। र हिजो जति पटक सरकार गिराउने फेरि सरकार बनाउने खेल बनिरहेको चलिरहेको छ, यो प्रति नागरिक सन्तुष्ट छैन।
तर यो सन्तुष्ट दिनका लागि बनेको सरकार होइन। दुई ठुला दल हिजो 32 सेटले घुमघुम्ती घुमायो, कहिले कांग्रेस घुमायो कहिले एमाले घुमायो, अस्थिरता मात्रै बाधक बन्यो, उसले कामै गर्न सकेन।
हो
अब काम गर्ने भनेकै कांग्रेस एमाले हो, आशा थिएन तपाईँहरूले?
यो उहाँले भने जस्तो कुन होटलमा बन्यो, कुन होटलमा चाहिँ सहमति भयो, कसलाई जोगाउन अथवा कसलाई फसाउन बन्यो भन्ने कुरामा म सहमत छैन यो ढङ्गमा। यो हिजो पनि के भने माओवादी सरकारमा बन्दा मलाई माओवादी सरकारमा
तर त्यही देखियो अहिले आएर पुष्टि हुँदा त सरकारका गतिविधि त त्यसैमा देखिन थाले,
म तपाईँलाई प्रश्न बनाउँछु, माओवादी सरकारमा जाँदाखेरि पनि र माओवादी र एमाले जोडेर नेकपा बनाउँदाखेरि पनि कुनै व्यापारिकमा छलफल भयो भन्ने खालका घटनाहरू त आइरहेका छन्। मैले योबाट मेरो दल अछुतो छैन भनेर भन्न खोजेको छैन। यो चलनै यस्तै चलाइरहेको छ, यो थिति बसालिएको छ। गलत सरकार पद्धति चाहिँ के भने सरकार बनाउनका लागि जतिसम्म पनि गिर्न तयार हुने राजनीतिक दलमा जुन परिपाटी देखिएको छ नि, यसले राज्यलाई र समाजलाई नोक्सानी पुर्याउँछ भन्ने मेरो ठम्मै हो।
पद्धति नै त्यो भइसक्यो।
म काङ्ग्रेसको कार्यकर्ता हो, तर काङ्ग्रेसले पनि यो खालको नागरिकभन्दा, समाजभन्दा, आफ्नो देशभन्दा बाहिर गएका गरेका गतिविधिको म आलोचक पनि हो। म चाहिँ समर्थन गर्नेवाला छैन। अब कारवाहीका कुरा कसलाई फसाउन कसलाई बचाउन, जो जो कारवाहीको दायरामा तानिनु भएको छ कारवाही हुनुपर्छ। न्यायालयलाई चाहिँ मान्छु भन्ने, अदालतलाई मान्छु भन्ने, अदालतको निर्णय स्वीकार छ भन्ने, अनि त्यसपछि फेरि अदालतकै विरुद्धमा अथवा चाहिँ भिड जम्मा गरेर त्यसको चाहिँ विरुद्धमा चाहिँ उत्रिने खालको परिपाटी ठिक होइन, होइन। त्यसकारण जो जसले गल्ती गर्नुभएको छ, मेरो पार्टीले नै गल्ती गर्नुभएको छ भने तानिनुपर्छ।
आउनुपर्छ। हिजो उहाँहरूको राजनीतिक दल चाहिँ नेतृत्वमा थियो।
खै तानिए, को को तानिए? अहिले नाम त जोडीको जोडी।
मेरो कुरा हो, म एउटा नागरिक लेभलबाट एउटा सामान्य कार्यकर्ताको लेभलबाट हो, हामीले
तपाईँले आवाज उठाउनुभयो, हाम्रो दलभित्र सहकारीको नाम जोडियो, हाम्रो दलभित्र भुटानी शरणार्थी जोडियो, यो के हो?
हो
यो स्पष्ट पारौँ। भोलि हामी जस्ता युवा पिँढीलाई गाह्रो हुन्छ राजनीति गर्न।
तानिनुपर्छ। हामी युवा पुस्ताले काङ्ग्रेसको राजनीति गर्दै गर्दा हामीले भन्ने कुरा उहाँले पनि हामीले पनि समग्रमा भन्ने कुरा के हो भने यदि गलत छ, कसैले गलत गरेको छ, भ्रष्टाचार गरेको छ, अपराध गरेको छ भने अपराधीको दल हुँदैन। अपराधी अपराधी नै हो, त्यसलाई
रङ हुँदैन, लिङ्ग हुँदैन, उसको केही पनि हुँदैन, दल हुँदैन, पार्टी हुँदैन।
हुँदैन। त्यसलाई बचाउ गर्न सिँगै दल सडकमा उत्रिने वा त्यसको चाहिँ यो ठिक हो भनेर बाहिरबाट जनदबाब सिर्जना गर्ने परिपाटी पनि गलत हो। हुनुपर्छ।
यो आज कसले गरिरहेको छ? आज त
काङ्ग्रेसका नेताहरू पनि त जेल जानुभएको छ। चिरञ्जीवी वाग्ले जानुभयो, खुमबहादुर खड्का जानुभयो, अस्ति भर्खर बालकृष्ण खाँड जानुभयो। हामीले सडकमा आन्दोलन गरेनौँ, हामीले गरेनौँ नि सडकमा आन्दोलन, यो बेठिक भयो भने। र नेपाली चलन चल्ती अहिले मैले भने जस्तै राजनीति के छ भन्नुहुन्छ भने कसरी चलेको छ भने सत्तामा उन्जेल ठिक, सत्ताबाट बाहिर आएपछि खबरदार।
त्यसो भए रविन शाक्यमा के भन्नुहुन्छ त? उहाँले भन्नु खोज्नुभयो सत्तामा हुँदाखेरि सबै कुरा ठिक देख्ने, हिलो छ्याप्ने राजनीति मात्रै आज देखियो, सुशासन अभियान आफ्नो मात्रै देख्ने, विपक्षले गर्दा त्यो भ्रष्टाचार मात्रै बढावा भयो। सचेत हुनु पर्यो तपाईँहरू जस्ता युवाले भन्नु, उहाँले प्रश्न गर्नुभएको छ।
हो, निश्चय नै उहाँको कुरा म सहमत छु कि हामी युवा भएपछि हामीले सत्तामा जाने बित्तिकै राम्रो, सत्ताबाट झर्ने बित्तिकै आरोप लाउने प्रकृति जो छ यो विषय नेपाली राजनीतिमा देखिएको हो। तर हामी त्यहाँबाट मुक्त हुनुपर्छ कि आफैभित्र भएका समस्या, आफैभित्र भएका कमजोरीहरूको विषयमा दह्रो ढङ्गले र खरो ढङ्गले आलोचना गर्न सक्नुपर्छ। सत्ता चलाउने कसरी, सत्तामा जाने किन भन्दा जनतालाई सुशासन कायम गर्न, यो वा त्यो बहानामा जनतालाई डेलिभरी दिनको लागि, जनताका बिचमा देखाइरहेका समस्याहरूको न्यूनीकरण गर्नको लागि जाने हो।
जनतालाई डेलिभरी दिन, काम गर्न।
तर सरकार बन्यो, सरकार बनेको दिनदेखि एमाले र काङ्ग्रेसको यो गठबन्धनले सरकार बनायो, यो सरकार बनेको दिनदेखि तपाईँ हामीले हेर्दा जनता त्राइमाम भएका छन्, जनता आफ्नै अगाडि मृत्युलाई कुरेर बसिरहेको छ। काठमाडौँ जो देशको सिङ्गो संरचना यहीँबाट चलेको छ, शासन व्यवस्था प्रशासनिक कामहरू यहीँ चलेको छ। काठमाडौँमै तपाईँले देख्नुभयो अस्ति भदौमा आएको बाढीमा एउटा टहरोमाथि यहीँ नजिकै खोलामा मान्छे बचाउ गरिरहेको छ। त्यहाँ सामान्य संयन्त्र परेको गयो भए त्यो मान्छे मर्ने थिएन,
त्यहाँ सरकारभन्दा अगाडि मृत्यु पुग्यो।
मृत्यु पुग्यो। किनकि त्यहाँ घन्टौँसम्म मान्छेले बाढी आइरहेको छ, बाँच्ने सम्भावना छ। एउटा सामान्य व्यक्तिले हाम फालेर 3 जनाको ज्यान जोगायो त्यो परिवारको। त्यहाँनिर सरकारले चाहेको भए सत्तामा रहेका दलहरूको नेताहरू जसरी हवाईजहाजमा उडिरहेका छन्, स्रोत साधनको आफ्ना नेताहरू आफ्ना व्यवसायीहरू जोगाउनको लागि एक मिनटमा सबै संयन्त्रलाई एक ठाउँमा ल्याएर काम गर्न सकिरहेका छन् नि, एउटा सत्ता नै ढाल्न सकिरहेका छन् नि। तर त्यहाँ एउटा जनता मृत्युलाई गुहार मागिरहेको छ, मृत्युलाई जित्न खोजिरहेको छ, तर त्यहाँ कोही पुगेन, सरकार पुगेन। किन? यो सरकार कसरी बनेको थियो भन्ने कुरा त्यसले पुष्टि गर्दैन। त्यो हामीले भन्ने कुरा होइन, जनताको बिचमा देखिएका विषयवस्तुहरू सरकार गैर जिम्मेवार ढङ्गले, सरकार जनताप्रति उत्तरदायी नभएर जसको जगमा यो बन्यो त्यही पक्षहरूमाथि नेकपा माओवादी केन्द्रको नेतृत्वमा जसलाई जेल हालिएको थियो, जसलाई जो व्यक्ति आज यस सत्ताले, यो सरकारले आज उसबाट दानको नाममा जुन प्रयोग गरिरहेको छ, यसलाई हामीले नजरअन्दाज गर्न सक्छौँ? यो गलत भन्न सक्दैनौँ हामीले, गलत भन्नुपर्छ नि त युवा भएपछि।
तर यो थिति, यो पद्धति, यी सबै कुरा त हिजो माओवादीले पनि त सिकाउँदै आयो, सिक्दै आयो। उहाँले भने जस्तो आज तपाईँले एउटा व्यापारी देख्नुभयो, हिजो त्यही व्यापारीको ठाउँमा त नेकपा बलियो, नेकपा बनेको भन्ने कुरा पनि आउँथ्यो।
त्यो हो, पार्टीभित्र कुनै भ्रष्टाचारी छन्, कोही दलाल छन् भने त्यो पार्टीभित्र पार्टीको समस्या होइन, उसको व्यक्तिगत अपराध हुन्छ, त्यसलाई कानुनी कठारमा ल्याउनुपर्छ भनेर हामीले भनिरहेका छौँ।
बचाउनु जरुर छैन, कसैले संरक्षण गरिरहनु पर्ने।
छैन कसैलाई नेपाल कम्युनिस्ट पार्टी माओवादीले जबदेखि यो संसदीय व्यवस्थामा आयो 2064देखि तपाईँको यो 15-16 वर्षमा सत्ता चलाउँदै गर्दा, सत्तामा रहँदै गर्दा, चाहे त्यो आफ्नो पार्टीभित्रको होस् चाहे पार्टी बाहिरको होस्, अपराधी पार्टीको हुन सक्दैन, हुँदैन। त्यसलाई राज्यको कानुनी निकाय मार्फत कारवाहीको प्रक्रियामा ल्याउनुपर्छ भनेर त्यसको सयौँ उदाहरणहरू पेश गरेको छ। यो नेपाललाई निरन्तर यो राज्यलाई सत्ता र शक्तिको आडमा बहुमत र अल्पमतको खेलबाट डुबाएर लुटेर बाँच्नेहरूको विरुद्धमा माओवादीले शङ्खघोष गर्यो नि। तपाईँले हेर्नु, बालवाला मन्त्रीहरूलाई जेल हालेको इतिहास छ। शरणार्थी काण्ड कहाँ पुग्यो त? यो सरकार कसरी बनेको थियो? सुनकाण्ड कहाँ पुग्यो? गिरिबन्धु टी स्टेटको कुरा कहाँ पुग्यो? सहकारीको विषयमा मान्य गगन थापाले कसरी बोल्नुहुन्थ्यो संसदमा प्रतिपक्षमा हुँदा? आज हामीले भनेका छौँ कि सहकारीमा जोडिएका सबै मान्छे यो वा त्यो, यताको वा उताको, जो कसैलाई पनि छानबिनको प्रक्रियामा ल्याउनुपर्छ। छानबिनको प्रक्रियामा जाँदैमा त्यो अपराधी हुँदैन, त्यसलाई करार गर्न मिल्दैन अपराधी।
दोषी नै भइहाल्ने होइन।
होइन, तर प्रक्रियामा त आउनु पर्यो नि। नेकपा एमालेको तर्फबाट ऋषिकेश पोखरेल, नेपाली कङ्ग्रेसको तर्फबाट धनराज गुरुङहरू कि यो माओवादीले आरोप गरेको हो, उहाँहरू सहकारी ठगीको करार हुन्, सहकारी ठग हुन् भनेर नेपाल कम्युनिस्ट पार्टी माओवादीले भनिदिएको हो त?
तर सरकारले भनिरहेको छ सहकारी पीडितलाई न्याय दिन, सहकारी पीडितहरूलाई पीडकहरूलाई 500 भन्दा बढीलाई कारवाही गरिसक्यौँ, जेल हालिसक्यौँ हामीले।
यो कस्तो देश छ यो? जो व्यक्ति सहकारी ठगीको नाममा पोलिएको छ, राज्यले उसको विषयमा सुरक्षा संरचनाले डकुमेन्टहरू तयार गरेको छ, त्यसैको विषयमा तिनकै मान्छेहरूले चाहिँ सहकारी ठगीलाई न्याय दिए, सहकारी पीडितलाई न्याय दिए। यो कस्तो खालको व्यवस्थामा गइरहेका छौँ हामी? कस्तो खालको विषय उठान गरिएको छ? जुन पार्टीको नेतालाई सहकारी ठगीमा पोलिएको छ, पक्राउ गरिएको छ, पक्राउ गर्ने प्रक्रियामा हुनुपर्छ, त्यसलाई जेल हाल्नुपर्छ, तिनकै मान्छेहरूले सडकमा आएर वा संसदमा वा मिडियामा आएर सहकारी पीडितलाई न्याय दे भन्न सुहाउँछ? यो तर्कसङ्गत भयो? यो वस्तुवादी भयो? यो सुहाउँछ?
तर रविन सर, जस्तो एउटा कुरा चाहिँ के आउँछ भने हिजो तपाईँहरूको पनि लामो समय सत्तामै रहेको माओवादीको जुन इतिहास छ, सत्ताबाट विपक्षमा गएको कमै होला, सत्तामा चाहिँ अलि बढी नै छ। त्यो बेला तपाईँहरूले किन गर्न सक्नु भएन? अहिले जसरी सहकारी जस्तो भुटानी शरणार्थी भन्नु भएको छ, नक्कली भुटानी शरणार्थी भयो, त्यसपछि तपाईँको ललिता निवास भयो, तपाईँका गिरिबन्धु टी स्टेटका कुरा भयो, किन त्यो विषय तपाईँहरूले उठाउन सक्नु भएन भन्ने उहाँले प्रश्न गर्नुहुन्छ।
ललिता निवास जो 2040 सालदेखि, ललिता निवासको विषय जो 2040 सालदेखि केही व्यापारीहरूले, अहिले देखिएको मिनबहादुर गुरुङहरूले होइन, त्यो अर्को चाँदबाग स्कुल बाँसबारीतिरको छाला जुत्ता कारखानाको जग्गा, यी सबै विषय 40 सालदेखिको थियो।
सत्तामै नगएको भए त त्यो पहिले चोख्याउने प्रयास त भयो नि त त्यति बेला,
माओवादी 2064 पछि सरकारमा आयो, अहिलेसम्म आउँदा कहिले प्रतिपक्षमा रह्यो र बढीभन्दा बढी समय सत्ता साझेदारको रूपमा सत्ता सञ्चालकमा रह्यो। माओवादी केन्द्रको नेतृत्वमा बनेको सरकार जसले निरन्तर राज्य दोहन गर्ने, राज्यलाई लुट्नेहरूमाथि कानुनी राज्यको कठघरामा ल्याउने र दण्ड चलाएको छ। ललिता निवासको जग्गा नेपाल सरकारको नाममा तत्कालीन कमरेड प्रचण्डको नेतृत्वमा रहेको सरकारले नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदा त्यो जग्गा ल्याएर आज सरकारको नाममा आयो कि आएन? छाला जुत्ता बाँसबारीको विषय थियो, त्यो आयो कि आएन? मिनबहादुर गुरुङलाई पटक पटक चाहिँ एक थरी मान्छेहरूले कमरेड प्रचण्डको लगानी छ, प्रचण्डको पैसामा मिनबहादुर गुरुङ भाटभटेनी चलिरहेको छ भनेर हिजोसम्म भन्नेहरूको अगाडि कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदा मिनबहादुर गुरुङलाई आपराधिक क्रियाकलापमा संलग्न रहेको जग्गा ललिता निवासहरूको प्रक्रियामा ठगी धन्दामा लागेको र त्यसलाई सत्ता र शक्तिको दुरुपयोग गरेर राज्यको साधन र स्रोतहरू दुरुपयोग गरेको कारणले जेल हालेको हो कि होइन?
भाटभटेनी नै प्रचण्डको हो भन्ने
जेलसम्म पुर्याएको हो कि होइन? यसलाई बचाउनेहरूको त्यसै गरी सिलसिलेवार ढङ्गले कुनै पार्टीको जिम्मेवार नेता जो शरणार्थी काण्डमा, जो सुनको काण्डमा, यी सबैलाई क्राप झ्याप पारेर राज्यमा सुशासनको सुनिश्चितता गर्न सरकार अन्तिम टिकर्दा भइरहेको थियो। अन्तिम अवस्थामा सरकारले, कमरेड प्रचण्डको नेतृत्वको सरकारले सबैलाई समातेर देशमा सुशासन यो हो है भनेर अन्तिम फाइल खोलिरहेको थियो। त्यही बेला केही अमुक व्यक्तिको योजनामा ती आपराधिक मानसिकताका मान्छेहरूलाई, देशद्रोही भन्छु म, तिनीहरूलाई बचाउनलाई ती व्यक्ति सामान्य थिएनन्, त्यो स्वतन्त्र थिएनन्
त्यो को लाग्यो सर भन्नुहोस् त? यहाँ काङ्ग्रेसको युवा पनि हुनुहुन्छ, कङ्ग्रेस पनि सहभागी भयो, त्यसो भए देशद्रोहीलाई बचाउन काङ्ग्रेस लाग्यो?
भयो। त्यहाँ नेपाली काङ्ग्रेसको सभापतिले नै भन्नुभयो एउटा कार्यक्रममा, क्याप्टेनको एउटा पाइलट रामेश्वर थापाई के भन्ने सञ्चारकर्मी पनि हुन्छ होला, सञ्चार उद्योगी, उहाँहरूको योजनामा बनेको सरकार हो नि। सरकार ढल्न पर्ने कारण के थियो? सरकार हट्नुपर्ने कारण के थियो? कि जनताको बिचमा यति लोकप्रिय भएर सुशासनको
कामै भएन तपाईँहरूबाट, माओवादीले यो सरकारको नेतृत्व गर्नै सक्दैन, 32 तेस्रो दलले सरकारको नेतृत्व कसरी गर्छ?
यति धेरै सुशासनको होइन, यो संसदीय व्यवस्था भए तापनि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था हो।
उहाँहरूको भनाइ अब
यसको संसद बनाउने, संसदहरूले सरकार बनाउने विषय यसमा छ, तर यो हिजोको जस्तो संसदीय व्यवस्था मात्रै होइन, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो।
घुमाइरह्यो अरे, प्रधानमन्त्री मात्रै चाहियो।
यसको यो व्यवस्थाभित्र कसको आकार के छ त्यसले आकारले डिटरमाइन गर्दैन, मूलत कुरो एजेन्डाले स्थापित गर्ने होला नि त।
त्यसो भए महेश सर, अब उहाँले भन्नुभयो निद हराम भएपछि फाइल खोल्न थालेपछि देशद्रोही बचाउने पनि अब काङ्ग्रेसले
होइन, उहाँहरूले उहाँको पहिलो ठिक छ, पहिलो कुरा त उहाँको कुरामा म केमा सहमत छैन भने सुशासन माओवादीले सुशासन कायम गरेको थियो भन्ने कुरामा, अथवा काङ्ग्रेसले आफ्ना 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 नेताहरूलाई सुन्नु न, काङ्ग्रेसले वा एमाले आफ्ना नेताहरूलाई चाहिँ संरक्षण गर्यो भन्ने कुरामा उहाँहरूको गतिविधि पनि त्योभन्दा अछुतो देखेको छैन मैले।
गरेको होइन, उदाहरण दिएको होइन।
कृष्णबहादुर महरालाई मानवीय करुणाका नाममा पक्राउ गरिसकेपछि त्यसरी तुरुन्तै छोडिदिएको घटना पनि अलि अगाडितिर छ। र सरकार गिराउने कुरा उहाँले व्यापारी जे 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 भने पनि प्रचण्डको चरित्रका कारण सरकार गिर्ने ढल्ने भइरहेको छ। हिजो गठबन्धन हाम्रो 5 वर्ष चल्छ भन्ने काङ्ग्रेससँग जोडिने, चुनाव जित्ने होइन। प्रचण्डको कुरा गर्नुहुन्छ भने त चितवनबाट डराएर गएर कतिसम्म डराउनु भएको थियो, गोर्खामा गएर चुनाव जित्नुभयो, काङ्ग्रेसले चुनाव जिताइदिनु पर्ने, काङ्ग्रेससँग जोडिने बेलामा सरकार आवश्यकता पर्दा काङ्ग्रेस कहिले एमालेसँग नजिक हुने, कहिले काङ्ग्रेससँग नजिक हुने, वा कुनै बेला अरू दललाई समेत साथमा लिने र सरकारमा सधैँभरि टिकिरहने कुरा चाहिँ जुन रणनीति थियो उहाँको, त्यो रणनीति फेल भयो। फेल भइसकेपछि सडकबाट रुवाबासी हो यो। र म यसो गर्दै गर्दा मैले अघि पनि भने, अनि अर्को कुरा अघिको उहाँको एउटा भनाइसँग फेरि मेरो तर्क के छ भने हाम्रा एजेन्डामाथि राजनीतिक दलहरूले राजनीति गरिराखेका छन् भने म स्कुल पढ्दाखेरि यो चाहिँ उहाँहरूका जनवादी गीतहरू सुन्थेँ, म दूरदराजको स्कुलमा पढेको, माओवादीका जनवादी गीतहरू सुन्थेँ।
ए त्यसो भए सडकमा रुवाबासी मात्रै हो यो।
यो संसदीय व्यवस्था भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भन्नुहुन्थ्यो उहाँहरूका त्यतिखेरका नेताहरू। आज त्यही संसदीय व्यवस्थाभित्र आउनुभएको छ, त्यहाँबाट विचलन भइसक्नु भयो। उहाँहरू त्यो आफ्नो जे धारमा हिँड्नुभएको थियो, उहाँका आफ्ना सहकर्मीहरू पनि, प्रचण्डका सहकर्मीहरू पनि धेरै छुट्नुभयो, विप्लवहरू छुट्नुभयो, आहुतिहरू छुट्नुभयो, छुटेर एउटा धारमा हुनुहुन्छ अहिले पनि होइन। उहाँहरू त्यहाँबाट स्खलित हुँदै हुँदै हिजो चाहिँ खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो भनेर प्रतिस्पर्धा गर्ने दलभित्रै त्यही पद्धतिमा आइसक्नु भएको छ। त्यसकारण त्यहाँ फेरि माओवादीको त्यसमा योगदानै छैन, लोकतान्त्रिक गणतन्त्र आउनु कुरामा माओवादीको योगदान छैन भन्दिनँ म, तर काङ्ग्रेसको त्यसमा कम योगदान छ भनेर उहाँहरूले भन्नुभयो भने त्यो चाहिँ उहाँहरूको यो आग्रही भावना,
तर आज माओवादीले लिएको बाटोमा हिँडिरहेको छैन। त्यसो भए दलहरू आम जनतालाई जनजीविकाको सवालमा राहत दिने पक्षमा आज माओवादीले
माओवादीको मात्रै बाटो होइन यो। अब उहाँले भन्नुभयो फेरि अब एउटा कुरा राहत कुरिरहेका थिए, के अरे चाहिँ उद्धार कुरिरहेका थिए, सकेन त्यो भिडियो
सरकार पुग्न सकेन। भिजिबिलिटीलाई भिजिबिलिटी देखाएर दोष देखाएर
त्यो त आम जनताले देखेको हो
त्यो चाहिँ
आज त
नि, चाहे त्यो
हामीले
पुगेन त्यो सरकार।
कांग्रेस होस्, चाहे माओवादी होस्, चाहे एमाले होस्, त्यो त तथ्य बोलिरहेको छ, लाइभ आइरहेको छ।
सर तपाईँले
त्यो त देखियो नि त करुणा।
यो विषय पनि उहाँले यति मात्रै आग्रह गरे, त्यो कुरालाई हामी नजरअन्दाज गर्न सक्दैनौँ।
होइन हामीले धेरै
त्यहाँ सरकार जान सक्थ्यो, विदिन मिनटमा त्यो मान्छेलाई बचाउन सक्थ्यो।
तपाईँले यो चाहिँ कस्तो भने तपाईँले लामो समय बोल्नुभयो, म कुरिरहेँ तपाईँ बोलिरहँदासम्म। अब मेरो कुरा तपाईँले सुन्नुपर्छ, यही हो लोकतन्त्र भनेको सर। के भने म त्यो पक्ष त्यो हेर्दा, त्यो भिडियो हेर्दा मलाई पनि दर्द भयो, पीडा भयो कि होइन। त्यो ठिक थियो, मान्छे मर्नुपर्छ भनेर मैले यो यहाँ बसेर भनिरहेको छैन, पुग्नु पर्थ्यो सरकार, कमजोरी भयो। तर उहाँले भन्दै गर्दा फेरि कस्तो यो एक त आफ्नो दलको पक्ष पोषण गर्ने र अरू सबैलाई खराब देख्नुहुन्न। हामी युवाले मैले पटक पटक भनिरहेको छु कि हामीभित्र सबैभित्र खराबी छ, उहाँको दलभित्र पनि खराबी छ, र मैले यसो भन्दा मेरो दलभित्र नि खराबी छ, अरू दलभित्र नि खराबी छ। र जसरी हामी युवा छौँ, हामीले हाम्रो अघिल्लो पुस्तालाई कसरी गाली गरिरहेका छौँ भने हिजो विगतमा नेपाल के थियो, यो थियो, यो थियो, यो कारणले हाम्रा पुस्ता अघिल्लो पुस्ताहरूले गल्ती गर्दाखेरि हामी आज चाहिँ कमजोर अवस्थामा रहनु पर्यो, हाम्रो देश चाहिँ आर्थिक चाहिँ कमजोरी अवस्थामा रहनु पर्यो, विकास हुन सकेन, जसरी गाली गरिरहेका छौँ नि।
तर आफ्नो देख्दै नदेख्ने त परिस्थिति।
म उहाँलाई पनि के भन्छु भने हामीभन्दा पछाडिको पुस्ता, आउँदै गरेको पुस्ताले पनि हामी यसै गरी राजनीतिक दलले जे जे गर्यो, आफ्ना नेताले जे जे गर्यो थप्पडी बजाउँदै अगाडि जाने हो भने हामीभन्दा पछिल्लो पुस्ताले फेरि हामीलाई सराप्छ। उहाँले भन्दै गर्दाखेरि होइन हेलिकप्टर चढेर जानुहुन्छ चाहिँ कहाँ कहाँ जानु, सम्धि सम्धिना छोरी लिएर प्रचण्ड हेलिकप्टरमा गएको हामीले देखेका छैनौँ। सम्धि सम्धिना के छोरी आफ्नो परिवार बोकेर प्रचण्ड हेलिकप्टरमा जानु भएन। यस्ता घटनाक्रम आफूले गर्दा ठिक, अर्काले, यो सबै विकृति हो, यो समाज राजनीतिको विकृति हो सबै। यो विकृतिको उन्मूलनतिर लाग्नुपर्छ। हामी चाहिँ गल्ती गरेको छ, कसलाई बचायो कसलाई बचाएन। बालकृष्ण खाँडलाई कांग्रेस सरकारमा हुँदा समातेको होइन, सरकारमा सहकार्य गरेको थिएन काङ्ग्रेसले त्यतिखेर बालकृष्ण खाँड पक्राउको बेला। हामीले नारा लगायौँ, हामीले चाहिँ गलत गर्यो सरकारले कहीँ भन्यौँ, युवा सङ्घ निस्क्यो, तरुण दलले केही सामान्य दुई चारजना फाटाफुट्टा संस्थागत रूपमा कोही निस्क्यो। हामी गलतलाई पक्षपोषण गर्नेवाला छैनौँ, राम्रो कुरालाई माओवादीले गरे नि प्रशंसा गर्छौँ, काङ्ग्रेसले गरे त गर्नै पर्यो आफ्नो राजनीतिक दल। त्यसकारण सुधारौँ
तर सुशासनको कदम माओवादीले एक स्टेप चालेको हो। नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदा आँट गर्नुभयो do and डाईको अवस्थामा माओवादी।
होइन। उहाँको यस्तो थियो त्यो बेला चाहिँ उहाँको सरकार टिकाउने कुरामा पपुलारिटी, उहाँ अब फेरि यो अवैधानिक यो तरिका बनेको म अलि अगाडि गएँ, यो सरकार बनेकै ठिक छैन भन्नुहुन्छ। सरकार कसरी बन्ने हो? सरकार त बहुमत पुर्याएर बन्ने हो यो दलीय व्यवस्थामा होइन। जसले बहुमत पुर्याउँछ, संसदका सदस्यहरूमध्येबाट जसले बहुमत पुर्याउँछ उसले। अब दुईटा ठुल्ठुला दलहरू मिलेर हामी राजनीतिक रूपमा सुशासन कायम गरेर समाजमा सुशासन कायम गर्छौँ,
तर इतिहासमा कतै नभएको, संसदमा कतै नदेखिएको दृश्य कांग्रेस एमाले देखायो।
यो चाहिँ हुनुपर्ने देखियो नि।
यो भनेको जनतालाई चाहिँ गुमराहमा राख्ने।
यो यो चाहिँ प्रचण्ड चरित्रको कारणले हो।
निरङ्कुशता लाद्ने
कहिले काङ्ग्रेससँग मिल्ने, एमाले माथि आक्रमण गर्ने, कहिले एमालेसँग हो।
चरित्र चाहिँ
प्रचण्ड चरित्रका कारण माओवादी र काङ्ग्रेस एक हुन एक ठाउँमा ल्याइदिएको चाहिँ प्रचण्डले हो।
त्यसमा रविन्द्र सर चरित्र ढाल्नका लागि, अब त्यो चरित्र सधैँका लागि सिद्ध्याउनका लागि भए पनि
चरित्र भने के हो? किनकि नेपाली काङ्ग्रेसले आफू फर्स्ट पार्टी भएर कहिले थर्ड पार्टीलाई प्रस्ताव गर्यो, प्रधानमन्त्री बनायो, अहिले सेकेन्ड पार्टीलाई बनायो। यदि नेपाली काङ्ग्रेस फर्स्ट पार्टी हुनको लागि नेकपा माओवादी केन्द्रको पनि त्यहाँ मत परेको थियो होला नि, वा माओवादी तेस्रो पार्टी हुनको लागि पनि नेपाली काङ्ग्रेसको सहयोग थियो होला। हामी चुनावी एलायन्स गरेर संसदीय व्यवस्थाको अभ्यासमा गयौँ।
तपाईँको पार्टी अध्यक्षलाई गोर्खामा अहिले काङ्ग्रेसले समर्थन नगरेको भए के हुन्थ्यो हालत भन्नुहोस्?
नेपाली काङ्ग्रेसका उम्मेदवारहरूलाई माओवादीले पनि विभिन्न ठाउँमा सहयोग नगरेको भए, त्यहाँ मत ट्रान्सफर नगरेको भए, चाहे सिन्धुपाल्चोकमा मोहन बस्नेतको कुरा गर्नु होला, शेरबहादुर देउवाकै विषयमा कुरा गर्नु होला, होइन, त्यो समग्र हेर्ने होला नि राजनीतिमा।
अध्यक्षकै उहाँले भन्नुभएको छ।
नेपाली काङ्ग्रेसले कति पायो माओवादी मत र नेपाली काङ्ग्रेसको मत माओवादी केन्द्रले कति पायो, कति ट्रान्सफर भयो, यो त चुनावी प्रक्रियामा देखियो नि। कहाँ कहाँनिर षड्यन्त्र भयो, नेपाली काङ्ग्रेसले कहाँ कहाँनिर मत बेचियो वा गठबन्धनलाई विश्वास गरेन, त्यो त धेरै ठाउँमा प्रमाण छ नि त। नेपाली काङ्ग्रेसले जुन ढङ्गले संसदीय व्यवस्थाको अभ्यास गर्यो यो गलत छ। तपाईँले दुनियाँमा काहीँ नदेखेको पहिलो पार्टी र दोस्रो पार्टीको सरकार बनेको छ, होइन?
तर त्यो चरित्रका कारण आज यो परिस्थिति आयो।
नेकपा हो चरित्र, यदि चरित्रको कुरा माओवादी केन्द्रले प्रचण्डको यो डाइनामिजमले जसरी यो देशलाई भ्रष्टहरूलाई जेल हाल्ने कुरा, सुशासन ल्याउने कुरा, राष्ट्रिय राजनीतिलाई प्रभाव गर्ने कुरालाई यदि चरित्र भनिन्छ भने यस्तो चरित्र भइरहन्छ।
उहाँहरू
किनकि माओवादीले दुनियाँले नसोचेको यी संसदीय व्यवस्थाका दलहरूले जसले आफूलाई ठुलो दल वा पुरानो दल भन्छन्, तिनीहरूले टाउको मूल्य तोक्दाखेरि पनि त प्रचण्डले दुस्साहस गरेको हो नि त। उनको चरित्र त्यही हो जसले बदल्नको लागि, धक्का दिनको लागि जनयुद्धको एउटा तयारी गर्नुभयो हो।
तर उहाँले उथल पुथल शब्द बारम्बार दोहोऱ्याइदिनु भयो, त्यो उथल पुथल काङ्ग्रेस एमाले मिलेर गरिदिए। आज त सडकमा तपाईँहरूलाई अब सडकमा वास्तव अब तपाईँहरूको सदन भने पनि सडक भने पनि त्यही सडक देखियो।
काङ्ग्रेस एमालेको यो सडक त सबैको साझा हो, सडककै जगमा टेकेर जनताका विषयलाई होइन छटपट हामी यदि यो छटपटार हो भने, हामीले छटपटार हो भने सरकार ढलेकै दिनबाट भोलिपल्टैबाट हामीले विरोध गर्थ्यौँ होला नि।
त्यो छटपटार त होइन तपाईँहरूलाई, उहाँले भन्नुभएको छ सत्ता विमुख भएपछिको छटपटाहट अब सत्तामा पुग्ने।
हामी 100 दिनसम्म यसको फन्डामेन्टल कुरा सरकारको लागि हेर्ने, वेट एन्ड सी गर्ने, सरकारका राम्रा कामको समर्थन गर्ने, गलत कुराको विरोध गर्ने। तपाईँले देख्नु भएको छ यो नेपाललाई ब्याट्री बेचेर, बिजुली लुटेर सीमित व्यक्तिहरूको चाहिँ घोटालाबाट चल्ने व्यापारी र त्यसको व्यापारीको जगमा खाइपाई आएर यो देशलाई खोक्रो पार्ने चाहिँ राजनीतिक दलहरू जसलाई उज्यालो नेपाल कसले सुरु गर्यो? आज तिनै कुलमान होला, त्यो कसको मान्छे म मतलब गर्दिनँ। माओवादीको सरकारको बेलामा उनी नियुक्ति भए, माओवादीको तर्फबाट ऊर्जा मन्त्री हुँदा उनी एमडी भए। आज उनले गरेको काम विरोध गरेर स्पष्टीकरण लिएर काङ्ग्रेस एमालेको सरकार छ नि त, सरकारको नेतृत्व एमाले गरेको होला, त्यसको चाहिँ बैशाखी त काङ्ग्रेस होला। आज कुलमानलाई पटक पटक स्पष्टीकरण कसरी लिइरहेको छ? के आम जनताको गरिबको घरमा 3 महिना बत्ती पैसा नतिर्दाखेरि 2-4 हजार बाँकी रहँदाखेरि त बिजुली काटिन्छ नि। पटक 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 देखियो त, देखियो त।
विद्युत प्राधिकरण कमजोर बनाउन लाग्यो सरकार। त्यसो भए तपाईँहरूले भन्नुभएको छ कमजोर बनाउन थाल्नुभयो, अब यो सरकारले धराशय हुन थाल्यो विद्युत प्राधिकरण।
हो, सरकार त्यो व्यापारीहरूको कुञ्चित मानसिकतामा प्रयोग हुन थालेको छ। कुलमान घिसिङ जस्तो एउटा सफल एमडीलाई जसले उज्यालो नेपालको लाई साकार पारे, यो देशमा कुनै कुनै मान्छेहरू थिए हिजो उज्यालो नेपाल वा बिजुली लोड सेडिङ हट्यो भने म जीवनमै सरकारी जागिर खाँदिनँ, कता कता नेपालै छोडेर भाग्छु भन्नेहरू पनि आज यहीँ घुमिरहेका छन् कि कुलमान घिसिङले नेपालको इतिहासमा एउटा टर्निङ पोइन्ट बनाइदिए। बिजुलीको जुन एक थरी व्यापारीहरूले यो देशलाई लुटिरहेका थिए, जनतालाई अँधेरोमा राखेका थिए, त्यो कुरा त सत्य हो। आज उनलाई हटाउन खोजिएको छ, होइन?
त्यसमै महेश सर, किन सरकार एउटा काम गर्ने एउटा कामदार राम्रो देशका लागि एउटा चर्चा बटुलेका ती कर्मचारीलाई हटाउने खेलमा किन लाग्यो सरकार?
प्राधिकरणले उठाउनु पर्ने पैसो
धराशय बनाउन किन लाग्यो?
बाहिरको पब्लिसिटी हेरेर सबै कुराको निर्धारण हुँदैन। बाहिरको पपुलारिटी हेरेर चाहिँ लोकप्रियता, बाहिर नागरिकको लोकप्रियताको हिसाबले सबै कुरा निर्धारण हुँदो रहेछ भन्ने कुरा म रवि लामिछानेको काण्डदेखि म यो कुरामा सहमत छैन।
त्यसमा कुलमानको पपुलारिटी मात्रै हो त्यसो भए?
म मेरो पुस्ताको हिसाबले रवि लामिछानेलाई म यो देशमा आवश्यक मान्छे देख्थेँ र आज उसको घटनाक्रमले तथ्यहरूले जे जे कुरा देखाइरहेको छ र मेरो पुस्ताको कलङ्कको रूपमा देखिरहेको छु। म हिजो मैले मेरो पुस्ताको सबभन्दा सबल मान्छे नेतृत्व देखिरहेको थिएँ। कुलमानको हिसाबमा पनि बाहिर नागरिकले जे देख्नु भएको छ अथवा एउटा भुलले एउटा भिडले जे देखिरहेको छ त्यो कुरा सत्य हुन सक्दैन। म कुलमानको पृष्ठभूमिमा जान्छु। रामेछाप हो, रामेछाप भिडले ठिक छ, लोड सेडिङ अन्त्य भयो।
त्यसो भए त्यो भिडले 18 घन्टा लोड सेडिङ मुक्त गर्नु, त्यो भिड
लोड सेडिङ अन्त्यको फ्याक्टर कुलमान घिसिङ मात्रै होइन। लोड सेडिङ अन्त्य हुनको त्यो प्रक्रिया, त्योभन्दा अगाडि भइरहेको प्रक्रियालाई अन्त्यमा उहाँ पुग्दाखेरि त्यसको सुरुवात भयो। त्यसका लागि उहाँ धन्यवादको पात्र हुनुहुन्छ, उहाँको भूमिका बढी थियो। तर एउटा सकारात्मक काम, राम्रो काम गर्दै गर्दा अरू नकारात्मक पक्षहरूलाई लुकाउन मिल्दैन। उहाँको रामेछापमा जन्मिनु भएको मेरो छिमेकी जिल्ला हो उहाँको। आज उहाँको नाता एका घरको मान्छेले लामा कन्स्ट्रक्सनको सेयर किनेको छ। उहाँले हार्डवेयर व्यवसाय गरेर सबैभन्दा ठुलो एकलौटी त्यहाँ सिन्डिकेट लागेर विद्युत प्राधिकरणमा सिन्डिकेट लगाएर चाहिँ व्यापारमा आफ्नो आफ्नो सामान, आफ्नो हार्डवेयरको चाहिँ व्यापार वृद्धिका लागि उहाँले गर्नुभएको यो बाहिर निस्केको छैन र। हेटौँडाको यता नजिकै एउटा ट्रान्सफर्मरमा किनेर सर त्यो चौरभरि असरलाई छोडेको हामीले त्यो पनि देखेका छौँ नि। यस्ता कुराहरू पनि खोतल्नुपर्छ। मैले अघि नै के भने सुशासन सुशासन भन्नुभयो उहाँले। बालकृष्ण खाँडलाई थुनेर कृष्णबहादुर महरालाई छोड्ने सुशासन हुन्छ? अनि एकदम डाइनामिक खतरा सङ्घर्ष गरेर आयो भने उहाँसँग उहाँ युद्ध लड्नुभयो कि लड्नु भएन मलाई थाहा छैन, तर उहाँसँग बन्दुक बोकेकाहरूको हालत गाउँमा हामीले देखेका छैनौँ। आज ज्याला मजदुरी गरेर खानुपर्ने अवस्था छैन। अनि नन्दकिशोर पुनको चाहिँ अरबको बङ्गाला हुने सुन्नु न, नन्दकिशोर पुनको छोरो दिपेश पुन चाहिँ करोडको गाडी चढेर हिँड्ने।
विषयलाई डाइभर्ट गर्नु खोज्यो महेशजीले, विषयलाई डाइभर्ट गर्नुभयो।
दिपेश पुनको चाहिँ सुन्नु
यहाँ विषयलाई डाइभर्ट गरेर म यति भन्छु उहाँलाई,
आज
डाइभर्ट होइन,
यति भन्छु,
नेताहरूको
डाइभर्ट होइन।
प्रजातन्त्र सेनानीको रूपमा लडेका नेपाली काङ्ग्रेसले जतिखेर प्रजातन्त्र ल्याउनको लागि लडेका मान्छेहरूको कुन हालत थियो र 70 वर्षपछि प्रजातन्त्र सेनानीको रूपमा उहाँले सम्मान गर्नुभयो नि, त्यतिखेर किन सक्नु भएन?
तपाईँहरूको कमजोरी नै हो। तपाईँ बोल्नुन्जेल म सुनेर बसेँ, तर सुन्न सक्ने क्षमता राख्नु
आज 70 वर्षपछि गणतन्त्र आइसकेपछि प्रजातन्त्र ल्याउनको लागि लड्ने मान्छेहरूलाई 60-70 वर्षपछि मैले देखेको छु
त्यसो भए महेश सर
होइन।
होइन।
उहाँले
मैले यो कुरा सुन्नु न,
आज कुलमानको विषयमा
राजनीतिमा आउनु बन्दुक
म एकतर्फी बोलिरहेकै छैन, उहाँले
महेशजी जस्तो एउटा जनप्रतिनिधि चलाएर आएको मान्छेले विषयलाई डाइभर्ट गरेर कुलमान होइन, म तपाईँको विषय तपाईँ यहाँ सुन्नुहोस् न, होइन मैले सुने, म के अरे कुलमान घिसिङलाई हटाएर चाहिँ हो अपराध गरेका छन्, उनले पैसा कमाए, अकुत कमाए, उनी गल्ती कहीँ छन् भने त कानुनी प्रक्रियामा ल्याउने होला नि त।
डाइभर्ट गरेकै छैन। तपाईँले सुन्नु नै भएन मेरो कुरा। तपाईँले यो चाहिँ सक्नुहुन्न तपाईँहरू सुन्नु ल्याउँदैछ सरकारले।
आज कुलमान घिसिङको चर्चालाई वा यो
त्यो बेला सुशासन किन
हे
व्यवस्थालाई यहाँनिर हेर्दा हामीले बालकृष्ण खाँडलाई थुनेकै हो नि त, महराजी पनि थुनिएको हो के बालकृष्ण खाँड र महरालाई छोडेको हो र हामीले?
उहाँको प्रश्न के छ?
कानुनको प्रक्रियामा गएपछि पोलिने, विवादित हुने, करार हुने, अपराधी करार हुने एउटा हो।
तपाईँहरूले कृष्णबहादुर महरालाई मानवीय करुणाका आधारमा छोड्नुभयो। तत्कालीन गृहमन्त्री रवि लामिछानेले भन्नुभयो।
करुणा केही छैन, कुनै करुणाको भाव छैन त्यहाँ।
तपाईँ सुन्नु न, यो तपाईँ म यो पक्षमा छैन, म यस्तो कुतर्क गरेर यो ओठे जवाफमा बहस गर्ने पक्षमा छैन।
राज्यको अदालती प्रक्रियाले उहाँ छुट्ने कुरा हो होइन। तपाईँलाई थाहा छ आर्जु राणा, आर्जु देउवाहरू पक्राउ पर्ने सम्भावना बढेपछि, त्यो सङ्केत भएपछि अर्को बिचौलिया आर्जु राणासँग जोडिएको अर्को एउटा के झा,
यो गलत हो।
बेचन झा
बेचन झा हो, यो बेचन झासम्म पुग्दाखेरि नेपाली काङ्ग्रेसको टप अफ the लिडरहरू नाङ्गिने, नेपाली काङ्ग्रेस नै बदनाम हुने स्थितिमा पुगेपछि सरकारको कोलिसन चेन्ज भएको हो।
उहाँसँग यो ओठे जवाब हो, यो
यो कुरा उहाँले बाहिर ल्याउन चाहनुहुन्न, यो कुरा उहाँले स्वीकार्नुहुन्न।
अनि यो पद्धतिसँग म आर्जु देउबा मात्रै, उहाँ नेपाली काङ्ग्रेस माओवादी, नेकपा माओवादी नेपाली काङ्ग्रेससँग धेरै समय सरकारमा रह्यो। नेपाली काङ्ग्रेसभन्दा बाहिर रहेर सबैभन्दा बहुमत, 2/3 बहुमतको नेकपा भएर पनि काङ्ग्रेस के अरे नेकपाको रूपमा चाहिँ सरकारमा रह्यो। माओवादी नेकपा पार्टी बनेर 2/3 सरकार चाहिँ त्यो बेला उहाँहरूले को कोलाई काङ्ग्रेस, त्यतिखेर काङ्ग्रेस प्रतिपक्ष पनि सशक्त प्रतिपक्षको भूमिकामा सम्म पनि थिएन।
2/3 सरकार हुँदा।
काङ्ग्रेस एकदम सानो आकारमा थियो त्यतिखेर। त्यतिखेर आर्जु देउबा देश छोडेर भागेकी थिइन्। धनराज गुरुङको कुरा गर्नुहुन्छ, धनराज गुरुङ अहिले पनि छन्।
अनि त्यो के हो?
म माथि छानबिन गर भनेका छन्, होइन भनेका छैनन्। म माथि संसदमा गएर छानबिन गर भनेका छन्, छानबिन गर पुग्छ प्रमाण भनी समाउ भनेका छन् धनराज गुरुङले। र हामीले पनि धनराज गुरुङमाथि छानबिन गर्नु हुँदैन भनेका छैनौँ। हामीले चाहिँ हाम्रा नेता चाहिँ बचाउनुपर्छ भनेको छैन कि। त्यसकारण सुशासन आफ्नो पक्षलाई बचाउने र अर्काको पक्षलाई चाहिँ कोच्ने, समाउने, अप्ठ्यारोमा पार्ने चाहिँ सुशासन हुँदैन। समान दृष्टिले हेर्नुपर्छ, आफ्नो होस् अर्को होस्। यदि सुशासन चाहिएको छ।
त्यसो भए महेश सर, रबिन सरको भनाइअनुसार तपाईँको ओठे जवाफ उहाँले जुन भन्नुभएको छ काङ्ग्रेसमाथि प्रश्न त आज तेर्सिरहेको छ नि बारम्बार। अब त्यो टाउकोमा आज गगन थापा, तपाईँले भने जस्तै एउटा तपाईँ पार्टीको एउटा युवा नेता, उहाँलाई यो बाख्राको विषय जुन छ यो बारम्बार आउने विषय, अब काङ्ग्रेस
गगन थापाको विषयमा त म कति स्पष्ट छु भने बाख्राको विषय त उहाँले आफूले पनि मिडियामा दिइसक्नु भएको छ।
होइन, यो प्रश्न कहिलेसम्म राखिरहने आज त्यो
उहाँले कतिखेर गगन दाईले के भन्नुभएको छ भने मेरा बाख्रा मैले किनेको, मेरा आफ्नो पैसाले किनेको, कोही मैले बेचेर खाएँ, कहिले मैले सेकुवा बनाएँ, कति सोध्छु प्रमाण छ भने हाल भनेको। केही कुरा न सरकारी अनुदान लिएको प्रमाण छ, न कुनै सरकारी पैसा कतै अरू कुनै चाहिँ दुरुपयोग गरेको प्रमाण छ। आफूले सुनखानी के बाख्रा के मलाई ठ्याक्कै थाहा भएन, उहाँले त्यो सञ्चालन गर्नुभएको थियो, घाटा लाग्यो बेचिदिनु भयो, छोडिदिनु भयो।
आफ्नो लगानीमा आफ्नो व्यवसाय घाटा लागेपछि छोड्न नि नपाउने, अरू केही तर्क भएन नि बाख्रा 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 भनेर उहाँहरूले आलोचना गर्ने, त्यस्तो मिल्दैन। यो गगन दाईको विषय म यसमा स्पष्ट छु।
होइन, आज काङ्ग्रेसलाई कहिले बाख्रा, कहिले भुटानी, कहिले अब सहकारी, अब त यो थाप्लो चाहिँ कहिलेसम्म राख्ने?
भुटानी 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 शरणार्थी उहाँहरूकै पालामा थियो।
अब त तपाईँहरूले खोलिदियो भयो नि त, आफ्नै नेतृत्वमा
जस्तो
होइन, भुटानी शरणार्थीको विषय आयो त,
गृहमन्त्री हुनुहुन्छ आज अर्कोतिर
मेरो उहाँहरूले
भुटानी शरणार्थी टोपबहादुर रायमाझीहरू जेल गएको हो नि त, लगेको हो नि त, यो कुरा हो।
बेचन झा पक्राएपछिको
जब बेचन झाको विषय आयो र आर्जुमा जोडिने भयो, उहाँको चैन हराम भयो।
महेश सर हो।
म यो
यस अर्थमा हामीले भनिरहेका छौँ, आज हिजो संसदमा सबैभन्दा बढी गगन थापाहरूले उठाउने विषय, संसदमा सबैभन्दा बढी उठाउने विषय के धनराज गुरुङको सहकारी ठगी होइन भन्ने कुरा बिहेको आफ्नो श्रीमतीसँग नक्कली डिभोर्स गराएर आर्थिक कारोबार गरेको हामीले देख्यौँ देखेनौँ?
विषयमा आर्जु देउवालाई, आर्जु देउवा बाहिरबाट आउँदै गर्दा मैले बोलेको हो भनेर तपाईँले प्रमाणित गर्ने हो भनेर यहाँबाट प्रमाणित गर्ने हो, सडकले प्रमाणित गर्ने हो त्यो कुरा। आर्जु देउवा भ्रष्टाचारी हो भनेर सडकबाट प्रमाणित गर्ने हो कि अदालतले प्रमाणित गर्ने हो कि यो देशको कानुनले प्रमाणित गर्ने हो?
हामीले देख्यौँ हो। सरकारले छानबिन गर्न खोज्दाखेरि सरकार चेन्ज गरेर यो विषयलाई म्यानिपुलेट गरेर कसले हो?
तपाईँले भने सडकबाट उफ्रेर भ्रष्टाचारी हुनसक्छ, प्रमाण पुर्याए आर्जु देउवाले कसले गरेको छ?
उफ्रेर होइन, उफ्रेर होइन, उफ्रेर आवाज ठुलो गरेर होइन कि विषय र प्रसङ्गले कहाँ लग्यो?
आर्जु देउबाको पक्षमा हामी यदि प्रमाण पुग्छ भने आर्जु देउबा होस् कि शेरबहादुर देउबा होस् कि हामीलाई बचाउनुपर्छ भन्ने छैन। तर प्रमाण उहाँहरू केपी शर्मा ओलीसँग जोडिँदाखेरि केपी ओली शर्मा नै संसारको सबभन्दा ठिक भन्ने प्रचण्ड चरित्र, काङ्ग्रेससँग जोडिँदा शेरबहादुर ठिक भन्ने, अनि त्यसपछि आज आएर फेरि सडक सत्ताबाट सडकमा पुगिसकेपछि आर्जु शेरबहादुर बेठिक भन्ने।
त्यसो भए रवि सर सडकले बताउने हो, उहाँले भन्नुभएको छ तथ्य प्रमाण ल्याउनु, न्यायालयले आज भोलि
सडकले बताउने हो, छानबिन गर्नुहोस् न।
छानबिन भइरहेको छ।
छानबिन होला, भोलि न्यायालयले
होइन,
छानबिनलाई प्रभावित गर्न एउटा सरकारले
उहाँले बोलेको प्रचण्डको मैले प्रसङ्ग निकालेँ।
यो प्रचण्डको कुरा होइन, यहाँ प्रचण्डको कुरा होइन, राज्यको संयन्त्र लगाएर
प्रचण्डले सरकारमा रहँदा कहिले शेरबहादुरको बखान गर्नुभयो, कहिले चाहिँ केपी ओलीको बखान गर्नुभयो, गुणगान गाउनुभयो, भगवान बनाउनु भयो।
यहाँ न शेरबहादुरको बखान गर्ने जरुरी छ, न केपी ओलीको बखान गर्ने जरुरी छ।
आज सडकबाट सत्तामा आएपछि आर्जु फलानु भन्ने,
यो देशमा सुशासन ल्याउनको लागि सरकारको नेतृत्व गरेको दलले, जसले सरकारको स्टेक होल्डर बनेर काम गरिरहेको थियो, जसले प्रधानमन्त्रीको रूपमा नेतृत्व गरिरहनु भएको थियो, जब कानुनी प्रक्रिया सबै पुरा गरेर एउटा प्रकृतिका बेचन झारलाई समाउँदै गर्दाखेरि सबै बेचन झा मात्रै होइन क्या, सुन्नु, धनराज गुरुङ भन्नु न, धनराज गुरुङको कुरा गर्नुहोस्, ऋषिकेशको अहिलेको कुरा गर्नुहोस्, के यो माओवादी लगाएको आरोप हो?
यो चाहिँ सत्ता र सडकमा एउटै व्यवहार हुनुपर्छ। तपाईँ बेचैन झा होइन, मैले त शेरबहादुर देउवाको कुरा छु कि धनराज गुरुङ भन्ने पक्राउ पर्नुपर्छ। कानुनले यदि प्रमाणले हो, तपाईँहरूले सडकबाट
माओवादी लगाएको आरोप होइन सर। महेशजी, तपाईँले बुझ्नुपर्छ, तपाईँ नेपाली काङ्ग्रेसको युवा नेताको हिसाबले तपाईँले बुझ्नुपर्छ के भने माओवादीले लगाएको आरोप होइन।
कसले लगाएको,
तथ्य र तथ्याङ्कहरूले देखिरहेको छ कि मान्छेले सहकारीको
कसले दियो तथ्याङ्क र तथ्याङ्क, कुन निकायले दियो तथ्य र तथ्याङ्क, अफवाह फैलाउनुहुन्छ, कसले गरेको, कुन तथ्यले भन्छ, कुन चाहिँ समितिको तथ्यले भने हो?
पैसा अपचलन गर्नको लागि, अरबौं पैसा अपचलन गर्नको लागि श्रीमान श्रीमतीको पनि नक्कली डिभोर्स कसले गरेर बसेको छ?
होइन, नक्कली दिवस तपाईँले छुट्याउने हो, नक्कली दिवस तपाईँले छुट्याउने हो, नक्कली दिवस छुट्याउने अदालतले छुट्याउने हो।
त्यो सहकारीको पैसा कसरी आयो? त्यो कुरो कसले छुट्याउने? अदालतबाट आएको कुरा होइन, यो विषय बाहिर आएको विषय होइन।
अदालतले नक्कली दिवस भनेको छ, अदालतले धनराज गुरुङको नक्कली दिवस भन्यो, जे पनि अफवाह फैलाउने
किन भनेको छ त्यो? कसले भन्यो त? कसले भन्यो? त्यो सहकारीले ठगेको पैसा कसले तिर्छ त?
नक्कली दिवस, यस्तो अफवाह नबोल्नुहोस् तपाईँले।
अथवा होइन, धनराज गुरुङ सहकारीमा इन्भल्भ भएको हो कि होइन?
यो कुरामा अब्जेक्सन छ। नक्कली डिभोर्स भन्नै मिल्दैन। उहाँहरूले अदालतले भनेर भने यो मिडिया मार्फत भन्नुभएको छ नि, यो सरासर गलत हो। यस्तो अदालतको अपमान हुने खालको कुरा गर्न पाइँदैन, नक्कली तथ्यहरू भन्न पाइँदैन, जे पाए त्यही। अदालतले नक्कली डिभोर्स भनेको छ धनराज गुरुङलाई। यसरी अन्धभक्त भएर पार्टीको पिछल्लो बोल्नु हुँदैन, उहाँ
होइन, मान्छे सँगै रहने,
रवि सर अन्धभक्त भएर चाहिँ
जतिको मान्छे गर्नु हुँदैन।
डिभोर्सपछि सहकारीमा व्यापारीहरूको प्रयोग गरेर सहकारीको पैसा तिरिराख्ने, यी यावत प्रश्नहरू आएका छन्।
त्यसले तथ्यले बताउँछ।
बुझ्नुभयो नि?
तपाईँहरूले सडकबाट
यो तपाईँले र मैले जोगाएर जोगिने विषय होइन, यो अदालत र कानुनी कुराले कानुनी छानबिन जानुपर्छ।
जोगाउन खोजेको छैन। म फेरि भन्दैछु,
म आएँ रवि सर म आउँछु यहाँ,
र तपाईँले राजनीतिक ढङ्गले यसलाई ओभरल्याप गर्न खोज्नुभयो,
मलाई 2 मिनट दिनु होला,
म आएँ यहाँसँग,
राजनीतिक विषय जोडेर तपाईँले ओभरल्याप गर्नुभयो,
म 2 मिनट हो,
पालै पालो बोलिदिनु होला।
अपराधीहरूलाई बचाउने प्रयत्न यहाँ भइरहेको छ।
म बोले
यो ठगहरू हिजो तपाईँहरूले गगन थापाले बोल्दा सहकारी ठगको विषय हाई प्रोफाइल भएर जाने, आवाज भएर जाने, आज तपाईँहरू सरकारमा गएपछि तपाईँका पार्टीबाट मुछिएका सांसदहरू आज जुन ढङ्गले तिनलाई जोगाउनको लागि जुन प्रयत्न भइरहेको छ, त्यो रवि लामिछानेलाई समाउँदै गर्दा त्यही प्रकृतिका ऋषिकेश र त्यही प्रकृतिका धनराजहरू किन पक्राउ भएका
आज पनि ठगहरू जेल पर्नुपर्छ भनेका छौँ हामीले। आज ठग ए सर सुन,
आएँ
छैनन्?
आज नि आज
रविन सर आएँ म, अब पालै पालो बोलिदिनु होला।
अदालतको भागबन्डामा पनि सरिक हुने, संवैधानिक संरचनामा पनि आफ्ना भागबन्डामा सरिक हुने, भागबन्डा खोज्दै खोज्दै राजनीति गर्ने, आफू सरकारमा हुँदा त्यही अदालतलाई प्रभावित पार्ने, होइन? त्यो उहाँहरूभित्र त्यो संशय छ के, संशय छ। त्यसकारण तपाईँहरूको भिडले सडकबाट चाहिँ को भ्रष्टाचारी को ऊ भन्ने कुरा छैन। यो विधिको शासन चल्छ लोकतन्त्रभित्र। विधि प्रक्रियामा गएपछि कसैले उन्मुक्ति पाउनु हुँदैन। त्यो शेरबहादुर होस् वा आर्जु देउबा हुन् वा अरू एबिसी जो कोही हो।
जस्तो अब महेश सर,
तर तलबाट व्यक्तिगत उहाँले भने जस्तो धनराजले नक्कली डिभोर्स गर्यो, फलानाले नक्कली डिभोर्स गर्यो भनेर यो तल्लो स्तरको शब्द प्रयोग गरेर सबभन्दा तल गिरेर चाहिँ अरूलाई आरोप प्रत्यारोप गर्न पाइँदैन। यदि दोषी छन् भने यो देशमा विधि छ, न्यायालय छ, प्रक्रिया छ। छानबिन तथ्यले धनराजलाई के भन्छ, तथ्य प्रतिवेदनहरूले धनराजलाई के भन्छ, उनी आएका छैनन् नि त।
अब जस्तो महेश सर, यो विषय तपाईँले भने जस्तो न त भिडले गर्ने हो न त उहाँहरूको बोलीले गर्ने हो, यो त यो छुट्याउने सही के गलत के। तर अब धनराजका जुन आँसु देखिन थाले, जुन उहाँका अनुसन्धानको घेरामा अब आउने प्रयास हुँदै गर्दा त्यो त अनुसन्धानको दायरामा आए पो यो कुरा पत्ता लाग्ला, अनुसन्धानको दायरामै नल्यायो भने यो विषय बाहिर आउँछ, कसरी आउँछ?
उहाँको अहिले अनुसन्धानको प्रक्रिया मैले बुझेअनुसार उहाँको श्रीमती ज्योति गुरुङ माथि पक्राउ पुर्जी जारी भइसकेको छ। उहाँ पक्राउ पर्ने बित्तिकै अरू तथ्य पनि खुल्ला।
भोलि उहाँले खुलाउनु होला बिस्तारै।
यदि हो खोल्नु, उहाँको पक्राउ पुर्जी जारी भएको छ, उहाँ पक्राउ पर्नुहुन्छ, यो यहाँको व्यवस्था यो उसले चाहिँ सरकारले पक्राउ गर्छ भन्ने मलाई विश्वास छ। पक्राउ परिसकेपछि अरू तथ्य खुल्ला। यदि धनराज गुरुङ सरिक हुनुहुन्छ भने नि उहाँको जस्तो यो बस्नुपर्छ, फलानालाई संरक्षण गर्नुपर्छ भन्नेवाला छैनौँ हामी। हामी धनराज गुरुङले गल्ती गरेको छ भने जानुपर्छ नागरिक सोसर। अरू नागरिकले गल्ती गर्दा, अरू सहकारीमा अपचलन गर्नेहरू चाहिँ जेल जाँदा, तर धनराज बस्नुपर्छ हामीले भनेको छैनौँ नि। धनराज दाइले गल्ती गर्नुभएको छ भने जानुहुन्छ। पछि ज्योति गुरुङ पक्राउ परिसक्यो।
त्यसो भए रविन सर, धैर्य त राखौँ, विधिको शासन कानुन छ त देशमा, लागू हुँदैन।
हेऱ्यौँ त, धैर्य भएरै हेऱ्यौँ। जुन जुन विषय माओवादी सरकारमा भन्दा जुन जुन विषय माओवादी सरकारमा जुन जुन विषय सुरु गरेको थियो छानबिन, त्यो 3 महिनासम्म सरकार चेन्ज भएपछि एमाले र कांग्रेस सरकार बनेपछि हामीले धैर्यतापूर्वक 3 महिना कुर्यौँ, हेऱ्यौँ।
भोलि आउला खुल्ला, भोलि न्यायमयसम्म पुग्ला विषय।
यो 3 महिनाको बिचमा त सबै प्रकृतिका आपराधिक क्रियाकलापमा माओवादी छानबिन गरेका वा जेल हालेका मान्छे कोही छुट्ने, कोही चोखिने, कसैको फाइलै नबन्ने, यस कारणले हामीलाई शङ्का पैदा भयो।
तर रुवावासी मात्रै।
यस कारणले हामीलाई शङ्का पैदा भयो र सरकारको
अब तपाईँहरूलाई काङ्ग्रेस एमालेको सरकार अब ढल्नेवाला छैन, अब उहाँहरू छुट्टिनेवाला छैन, 100 दिन पुरा गरिसक्यो भन्ने रुवावासी मात्रै हो तपाईँहरूको भनाइ, सडक रुवावासी हो।
यो सरकार हामीले ढाल्ने विषय होइन, यो सरकार ढाल्ने विषय होइन, यो सरकार ढाल्ने विषय होइन।
त्यसो भए
यो सरकारले गरेको 100 दिनको कामकाज, सरकारले जनताप्रति उत्तरदायी हुनपर्ने विषयवस्तु यहाँनिर सरकार चुक्यो, सरकार उल्टो दिशामा हिँड्यो। सरसर्ती हेर्दा यसले सगरमाथाको भ्रष्टाचारीहरूको रक्षा गर्नको लागि संरक्षक बनेर यो एमाले कांग्रेस सरकार चाहिँ सगरमाथाको टुप्पोसम्म चाहिँ पुग्यो, त्यहाँसम्म पुग्यो।
पुगिसक्यो।
त्यस अर्थमा हामीले भन्यौँ सरकार ढाल्न खोजेको होइन, हाम्रो हिजोको प्रदर्शन खबरदारी सभा मात्रै हो कि तिमीहरू गलत गरिरहेका छौ, सरकार सचिव जनताप्रति उत्तरदायी बन, भ्रष्ट दलाल ठगहरूलाई कानुनी कठघरामा ल्याऊ, यदि ल्याउँदैनौ भने हामी फेरि अर्को विरोध सुरु गर्छौँ, अर्को आन्दोलन उठाउँछौँ। हामी यसै बस्नेवाला छैनौँ। सरकारले गरेका सबै गलत कामलाई टुलु टुलु हेरेर बस्ने हामी सक्दैनौँ।
त्यसमा केपी शर्मा ओलीले यहाँलाई के भन्नुभयो भने एउटा जवाब फर्काउनु भयो, प्रचण्डज्यूले हामीले बन्दुक चलाउन बिर्सेका छैनौँ, बिसाएका मात्रै हो भनेर भनिरहँदा केपी शर्मा ओलीले हिजो मात्र एउटा कार्यक्रममा के भन्नुभयो भने कसरी बसाउन आउँछ हामीलाई पनि थाहा छ, अब यो धम्कीका भरमा सत्ता शक्ति प्रयोग गर्छौँ भनेर नसोच्दा हुन्छ, धम्कीले देश चल्दैन, जनता चल्दैन।
केपी ओलीको कुरा कसले पत्याउँछ अहिले? केपी ओली जस्तो भ्रष्टहरूको संरक्षक बनेको त दुनियाँमा आज सामान्य मान्छेले पनि, नन पोलिटिकल सामान्य स्कुलमा पढ्दै गरेको बच्चाले पनि यो देशमा यदि भ्रष्ट कोही छ भने त्यो सबैभन्दा भ्रष्ट केपी ओली हो, जो सत्ता र शक्तिको लागि, सत्ता र सरकारमा जानु भनेकै भ्रष्टाचार गर्नको लागि हो, भ्रष्टहरूको रक्षक बनेर जहाँ उभिने हो। कहीँ कतै पनि जनताप्रति उत्तरदायी भएको देखिँदैन। यस अर्थमा जताततै हेऱ्यो भने केपी ओलीले यही विषयलाई मात्रै रक्षा गरिरहेको छ, यस्तै प्रवृत्तिहरूको बचाउ गरिएको छ, जनताप्रति उत्तरदायी छैन। उहाँको सबै कुरा देखेकै हो। हिजोदेखि अहिलेसम्म नेकपा एमाले गरेका विगतदेखि उहाँ चाहिँ परराष्ट्र मन्त्री हुँदा, गृहमन्त्री हुँदादेखि अहिले प्रधानमन्त्री हुँदासम्म उहाँले गरेका सबै विषय जनताको विपरीत हित विपरीत छ, राज्यको हित विपरीत छ, चाहे त्यो महाकाली सन्धिदेखि कुरा गर्नुहोस् चाहे अहिलेसम्म। हामी त्यसलाई नजरअन्दाज गरेर आजको विषयमा मात्रै कोट्याउन चाहँदैनौँ। इतिहासको पनि समीक्षा हुन्छ।
त्यसो भए अब महेश सर, हामी अन्तिमतिर छौँ। अब जस्तो प्रतिपक्षी दलहरू विपक्षी दलहरूको एउटा मोर्चा बन्ने हेर्नुहोस् बनिसकेका छ, अब उहाँहरूले एउटा अर्को कदम चाल्छौँ, सरकारले हद गरिसक्यो भन्ने छ, अब सरकार सच्चिनुपर्छ कि पर्दैन? अब विपक्षीको यो
यो कदम युनाइटेड भएरै लाग्न पाइयो त कति जनताले पत्याइदिन्छन् भन्ने कुरा हो प्रधान कुरा चाहिँ। भोलि जत्रो या जुलुस निकाल्नु होला, आन्दोलन गर्नु होला, आफ्नो शक्ति प्रदर्शन गर्नु होला, देखियो त्यस्ता धेरै जुलुसहरू देखेका छौँ हामीले राजनीतिक कालमा, थुप्रै जुलुस देखेका छौँ र जुलुसको उपलब्धिहरू पनि देखेका छौँ हामीले।
माओवाद देख्नु भएन शनिबार हेर्नुहोस् काठमाडौँमा प्रदर्शन,
र अर्को कुरा उहाँको कुरा चाहिँ सरकार उल्टो उल्टो दिशामा हिँड्यो, सरकारले चाहिँ हामीले खोतल्दै गरेका भयङ्कर ठुल्ठुला कुराहरू चाहिँ बन्द गर्यो भन्ने आशयले जुन कुरा गर्नुभयो, कुन कुन गर्यो उहाँले, कुन कुन भन्न खोज्नुभएको मलाई त थाहा छैन, कुन कुन बन्द गर्यो। बरु उहाँहरूले जोगाउन खोजेका मान्छेहरूलाई खोतलो। रवि लामिछानेको प्रतिवेदन चाहिँ के अरे समिति बनाउनुपर्छ, संसदीय समिति बनाउनुपर्छ भन्दाखेरि पनि होइन गल्ती नै गर्नुभएको रहेछ आइजिपीले भन्नुभएको भनेर संसदमै भन्नुभएको थियो प्रचण्डजीले, होइन। त्यसकारण को कोलाई कता उल्टो बाटो होइन उहाँहरूको कुरा हो। र म त के अनुरोध गरिरहेको छु भने अब उहाँहरूले युनाइटेड पाइन्छ नि, लोकतन्त्रमा पाइन्छ। अघि तपाईँले प्रश्न सक्दैन, त्यो जनताले दिने साथ कति दिन्छ?
तर थेक्न सक्दैन यो सरकारले। प्रचण्डजीले भन्नुभएको छ 4 दिनमा हामीले यत्रो देखायौँ, 1 महिना तयारी भयो भने सरकार थेक्न सक्छ।
हो ठिक छ, ढालेर व्यवस्थै परिवर्तन गर्न नि पाउनुहुन्छ, यो नैसर्गिक अधिकार हो। उहाँको जनमतले उहाँले सुरुमा बन्दुक बोक्दादेखिको जे बोलेर आउनु भएको थियो नि, उहाँले चाहिँ अधिनायकवाद, जनताको अधिनायकवाद भनेर बन्दुक बोकेर दुनियाँका छोराछोरी भिडाएर चाहिँ युद्धमा होमिन बाध्य उचालेर चाहिँ होमाउनु भएको थियो नि, आज त्यही ल्याउन पनि पाउनुहुन्छ, सक्नुभयो भने पाइन्छ।
त्यसपछि सक्नुहुन्न उहाँहरू, सक्नुहुन्न त्यसो भए।
व्यवस्थाको विरोध त ज्ञानेन्द्र शाहीहरू यही लोकतान्त्रिक व्यवस्था गणतन्त्र सङ्घीय गणतन्त्रभित्र बसेर नि गर्न पाउनु भएको छ त, यही त हो सुन्दरता, ल्याउन पाउनुहुन्छ। र अर्को कुरा धम्क्याउनु भएको छ नि, केपी ओलीले के भन्नुभयो मलाई त्यसको सरोकारको विषय होइन। केपी ओलीलाई भ्रष्ट भन्नुभयो, उहाँले प्रचण्डलाई एकदमै दुधले नुहाएको देख्नुहुन्छ, केपीलाई भ्रष्ट देख्नुहुन्छ, अर्कोलाई देख्नु, यो मेरो यसमा मेरो केही भनाइ छैन। हामीलाई चाहिँ शेरबहादुरले भ्रष्टाचार गरेका छैनन् भन्यो भने छैनन् होला, होइन, गरे भनेर प्रमाणले भन्छ भने गरेका छन् भन्छौँ हामी, यो तथ्यभन्दा बाहिर गएर चाहिँ बोल्दैनौँ। र अर्को कुरा बन्दुक चलाउन आउँछ भनेर जसरी खुल्ला मञ्चबाट भने आज नेपाली समाजले बन्दुक चाहेको छ, नेपाली जनताले बन्दुक चाहेका छन्, बन्दुकको चाहिँ बाट बन्दुक चलाउन आउँछ भनेर बन्दुकको ध्वास दिएर ठिक छ त विद्रोहमा जान पाइयो नि त।
सरकारले हद नाग्यो,
हिजो पनि उहाँहरू विद्रोहमा गएर आउनु भएको हो नि त।
सरकारको तानाशाही प्रवृत्ति दुई ठुला पार्टी एक ठाउँमा हुँदा देखियो।
उहाँको कुरा के, उहाँको कुरा जनमतबाट चाहिँ हामी अनुमोदित हुन सकेनौँ। जहिल्यै जनताले 64 सालपछि यत्रो यत्रो दलमा सीमित गर्दै जनमतमा जाँदा होइन, काङ्ग्रेससँग जोडिँदा नि बल्ल बल्ल तन्केर यति यति भयौँ। अब एक्लै लड्नु पऱ्यो भने अभिगत के होला? त्यो कुराबाट तर्सेर बन्दुकको ध्वास दिएर बन्दुकले तर्साउनु खोजेर तर्सिन्छ नेपाली समाज। हिजोको बन्दुकको चाहिँ बिगबिगी हुँदाखेरि हामीले भोगेको सन्तास हामीलाई थाहा छैन।
रवि सर अन्तिममा छोटोमा अब यसको जवाब छ यहाँसँग, अब तर्सिन जनता।
हामीले बन्दुक उठाउँछौँ वा त्यसो भन्न खोजिएको थिएन।
अब माओवादीको ओह्रालो यात्रा देखियो,
हामीले यति मात्रै भन्यौँ, यदि सरकारले यही ढङ्गले चलिराख्ने हो, यो सुशासनको विरुद्धमा जाने, भ्रष्टहरूलाई जोगाइराख्ने र सरकार गलत तरिकाले अगाडि बढ्ने हो भने हामीले खबरदारी गरेका हौँ, सच्च्यौँ। यदि सच्चिँदैनौँ भने हामी तिमीहरूलाई इँटको जवाफ पत्थरले दिन्छौँ भन्न खोजिएको। आज बन्दुक यहाँ देखाउन खोजिएको छैन। आज शान्ति प्रक्रियामा आइसकेको छ, यसका कति विधेयकहरू बनिसकेका छन्, गणतन्त्र आइसक्यो, गणतन्त्र आइसक्यो।
तपाईँका नेताले त त्यत्रो मञ्चबाट भन्नु भइसक्यो त्यसको कुरा।
उहाँहरूलाई लाग्थ्यो हिजो उहाँहरूलाई गणतन्त्र ल्याउनु पनि दिवा सपना लाग्थ्यो। गगन थापाले गणतन्त्र कुरा गर्दै गर्दा के गरिएको थियो भने थाहा छ।
तपाईँहरू जङ्गलमा रहँदै गर्दा सडकमा सबभन्दा गगन थापाहरूले यहाँ गणतन्त्रको आन्दोलन राजदरबार अगाडि नारा लगाइराखेको थियो।
जङ्गलमै बसेर गणतन्त्रको जङ्गलबाट
तपाईँहरूको जङ्गलमै हुनुहुन्थ्यो तपाईँहरू।
राजतन्त्रको अन्त्य गर्नको लागि जङ्गलबाट लड्दाखेरि टाउको मूल्य तोक्ने र परिवर्तन सम्भव छैन भनेर दासत्व स्वीकार्ने पनि नेपाली काङ्ग्रेसहरू हो।
त्यस्तो कुरा गणतन्त्रको
नेपाली काङ्ग्रेसले नै हाम्रो टाउको मूल्य तोकेको थियो। आज नेपाली काङ्ग्रेस लत्रेर परिवर्तनको पक्षमा प्रचण्डले ल्याएको एजेन्डामा गणतन्त्रमा नेपाली काङ्ग्रेस आएको हो कि होइन? इतिहास साँची छ। माओवादीले बोकेको एजेन्डामा काङ्ग्रेस लत्रेर आएको हिजो सपना थिएन, सम्भव छैन, राजतन्त्रभन्दा अर्को विकल्पै छैन भन्ने काङ्ग्रेसलाई समय सापेक्षतामा बदलेर ल्याउने एजेन्डा माओवादीसँग थियो। माओवादीसँग हातेमालो गर्दै काङ्ग्रेसले सिफ्टिङ गरेको यो कुरो उसले बिर्सिनु हुँदैन। र अब यो देशलाई अधिनायकवादको कुरा होइन हो, सपना नबाँड्ने हो भने सपना नदेख्ने हो भने देश बन्दैन।
तपाईँहरूको अधिनायकवादको जुनको तपाईँहरूको सपना बाँडेर जनताको अधिनायकवाद भनेर लिएर जानुभएर आज संसदीय व्यवस्थाभित्र तपाईँहरूले खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो ठाउँमा फर्किनु भयो।
भ्रष्टाचारी भ्रष्ट गर्ने हो।
हामी काङ्ग्रेस लतारियो कि तपाईँहरू लतारिनु भयो?
हामीले जनयुद्ध
तपाईँहरूले खोजेको त के थियो?
सुरु गर्दा यो संसदीय व्यवस्था जनयुद्ध सुरु गर्दा भन्दा अगाडि नै नेपाली काङ्ग्रेसको अगाडि माग राखेका थियौँ कि यो संसदीय व्यवस्थाले सम्भव छैन। आज पुष्टि भयो नि त। 64मा हामीले संविधान सभा मार्फत नै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीको अगुवाई गरेका थियौँ, उद्घोष गरेका थियौँ। संविधान बनाउने विषयमा हो हामीले केही रिजर्भेसन पनि राखेको हो कि यो संसदीय व्यवस्थाले यो देशलाई हाम्रो साइज कम भयो, 70मा हाम्रो साइज कम भएकै कारणले कि गणतन्त्र विरोधीहरू बलिया भए, गणतन्त्रको विरोध गर्नेहरू, गणतन्त्रलाई नस्वीकार्ने पक्ष एमाले र काङ्ग्रेसहरू बलिया भएपछि संविधान बनाउनको लागि हामीले हाम्रा एजेन्डाहरूलाई छुट्टै राखेर हाम्रा एजेन्डाहरूलाई छुट्टै दर्ज गराएका छौँ।
तर स्वीकार गर्नु पर्यो यति दिनसम्म त्यही सत्तामा बसेर।
त्यसमा असहमतिहरू छ कि यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीको विकल्प छैन। त्यसकारण नेपाली काङ्ग्रेस र एमालेका कारणले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली संविधानमा सुनिश्चित गर्न सकिएन। हामी त्यो व्यवस्था ल्याउनको लागि अब लड्नुपर्छ। यो संसदीय व्यवस्थाले 100-200 दिनमा आफ्नो पार्टीका कार्यकर्ता भ्रष्टहरूलाई जोगाउनको लागि सरकार बदल्ने, खेल्ने, कहिले वारीबाट खेल्ने, कहिले पारीबाट खेल्ने, यी पुराना शक्तिका जुन एमाले काङ्ग्रेसहरू छन् यिनीहरूको रिमोट अन्तै छ, यिनीहरू डिस्प्ले मात्रै हो नि यहाँ।
तथ्य र तथ्याङ्कमा भन्नु को को जोगायो त उहाँले अहिलेसम्म भन्नु भएन।
यिनीहरूले आफै इतिहासमा कमरेड प्रचण्डले इन्डियालाई पनि साइड लगाएर सरकार बनाइदिएको इतिहास छ। यो कुरा तपाईँ स्वीकार्नुपर्छ।
हस् हस्, धेरै धेरै धन्यवाद कार्यक्रममा आइदिनु भयो, अमूल्य समय दिनुभयो, दुवैजनालाई धेरै धन्यवाद।
धन्यवाद।
हस्।
दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो माओवादी केन्द्रका युवा नेता रबिन बस्नेत र यसै गरी नेपाली कङ्ग्रेसका युवा नेता महेश काफ्ले। उहाँहरूसँग गरेको डिबेट बहससँगै आजलाई कार्यक्रमको निर्धारित समय सकिन्छ। हामी सब बिदा चाहन्छौँ। नमस्कार।